मेरो एउटा एनालाइसिस छ, तर त्यहाँ को के हो भन्ने मेरो पनि त एनालाइसिस छ नि, छैन र?
ल यसो गरौँ, अन the spot फैसला त अन the spot भएरै छाड्छ सर।
अब सुन्नुहोस् न, सुन्नुहोस् यार, हजुरसँग यस्तो गर्नुपर्छ, मजा आउँछ।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँले यहाँबाट रञ्जना मैनालीजीलाई फोन गर्नुहोस्,
सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नु, हजुर जानु पर्यो हेटौँडा, कुरा बुझ्नु भने जान्छु म पनि जाने, किन नजाने, जाने, हजुरले भन्नु म जाने।
तपाईँ पनि जानु पर्यो। जाने कि नजाने तपाईँ? कहिले जाने?
अब अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, पुरै कालो झन्डा देखाउने, हाम्रो निर्दोष हो भन्ने, यो त हजुरको कानुनी प्रक्रियामाथि हामीले गर्न मिल्दैन, यो कुरा प्रष्ट बुझ्नुहोस्।
हजुर हजुर। रञ्जनाजी त्यो आफ्नो घर हो उहाँको, किन बस्नुहुन्न? उहाँको घर हो कि होइन? रविको घर भनेको उहाँको पनि घर हो। अहिले अन्तिम फैसला भएको छैन, हाइकोर्ट पनि जान सक्छौँ हामी, सर्वोच्च अदालत पनि जान सक्छौँ भनेका छन्। र न्यायालयले कहिलेकाहीँ गलत फैसला सुनाउन सक्छ, कानुनको तराजु ढल्किन्छ, कोल्टिन्छ, न्याय पनि बिक्छ। त्यस्तो अवस्थामा कन्टेम्प अफ कोर्ट लाएर जेल जानुपर्छ भने पनि पुण्य गौतम तयार छ।
अथवा
ए सर, वान साइड भएको छैन है, टु साइड बाइल्याटरल कुरा आइरहेको छ नि। फेरि तपाईँले यो कुरा हेक्का राख्नु होला इन्जिनियर साहब, तपाईँ विश्लेषक पनि हुनुहुन्छ। निर्णय न्यायालयले फास्ट ट्र्याकमा गरोस्।
सुन्नुहोस्, एक्ज्याक्टली मेरो कन्सर्न के हो भने को साइड के हो त्यो।
ठिक छ, तपाईँले यही भोइस क्यामेरामा बुलन्द गर्नुहोस् अदालतको विषयमा।
ल ठिक छ, त्यही न्यायालयले हिजो गरेको डिसिजन हामीले मान्छौँ, त्यही न्यायालयले आज गरेको डिसिजन हामी मान्दैनौँ।
अन्तिम फैसला गरेको छैन दुवै केसमा।
त्यो वेट गर्नुपर्छ पुण्यजी, we have to wait.
Wait and see, watch and see. ल हजुर
सुन्नुहोस् न पुण्यजी,
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ।
नमस्ते, नमस्कार,
हजुर, धन्यवाद, नमस्कार।
यस विषयमा पुण्य सर त धेरै बोलिरहनु भएको छ।
हजुर
म दिपेन्द्र सरतिरै लाग्छु।
मलाई दिनुहोस्।
कतिको यो न्युजहरू हेरिरहनु भएको छ, कतिको बुझिरहनु भएको छ यो विषय?
नमस्ते। सबभन्दा पहिला आज दिपेन्द्र कण्डेलले यो सोसल इस्युमा किन बोल्यो भन्ने सबभन्दा पहिला जनता सबैलाई, तपाईँलाई पनि लाग्छ त्यो कुराहरू। म दिल्ली थिएँ, म दिल्लीबाट आएँ। अहिले नेपालमा टुरिज्म इयर चलिरहेछ, वाइट बडीको घटना छ होइन, क्यामेरा मसँग त आउँदै आउँदैन, क्यामेराहरू त, जर्नलिस्टहरू पनि छैन। त्यसपछि पुण्यजीलाई फोन गरेँ, आज हजुरहरूलाई यहाँ समातेँ मैले होइन। जर्नलिस्टहरू अहिले अर्कै विषयमा तातेको पाएँ मैले, त्यो एउटा कुरा होइन। अर्को कुरा, यो घटना चितवनमा घट्यो, यसको बारेमा भित्री रूपमा मलाई थाहा होला नहोला होइन, तर यो घटना चाहिँ मेरो घरमा चाहिँ राति रातिमा बज्न थाल्यो। राति सुत्ने बेलामा मेरो वाइफले हेर्छ युट्युब, खालि चितवन खालि चितवन भनेर भन्छ।
हजुर
त्यसपछि अहिले म पुण्यजीसँग छु, मलाई लागेको कुरा चाहिँ म बोल्न चाहिँ सक्छु, तर म भित्री रूपमा यो साइड यो साइड भन्ने कुरा चाहिँ मैले लिन मिल्दैन, किनभने त्यो कुराहरू मैले बुझ्ने कुरा होइन।
हजुर
तर म एउटा पब्लिक इनोभेटर भएको कारणले गर्दा पब्लिक इनोभेटरले तीनवटा खम्बालाई लिएर हिँड्छ, जस्तो एउटा ब्युरोक्रेसी भयो भनौँ न, व्यवस्थापिका संसदले निकालेको कार्यपालिका होइन, अर्को एउटा न्यायपालिका छ। न्यायपालिकाले गरेको डिसिजनलाई रेस्पेक्ट मैले चाहिँ गर्छु होइन, उनीहरूको अथवा उहाँहरूको डिसिजन नआउने बेलासम्म मैले इन्टरप्रेट गर्दिनँ नर्मली। अरू कुनै क्वेसन्सहरू छ भने मैले भन्न सक्छु। र यो घटनालाई म एउटा नागरिक उड्डयन क्षेत्रमा काम गर्ने मान्छेसँग पनि जोडिन्छ। त्यो कसरी जोडिन्छ भने अस्ट्रेलियादेखि नेपाल आउने त प्लेनमा हो नि होइन र, नेपालबाट अस्ट्रेलिया जाने पनि त प्लेनमा हो नि होइन र, हो नि होइन।
हजुर,
भोलि त्यो बहिनी जो नाम हजुरहरूलाई थाहा होला, बहिनी भोलि अस्ट्रेलिया जाँदाखेरि
रञ्जना,
रञ्जना भोलि रुँदै अस्ट्रेलिया गयो भने मेरो अर्को प्यासेन्जरलाई डिस्टर्ब हुन्छ कि हुँदैन?
अवश्य पनि।
त्यसकारण म एभिएसन सेक्टरलाई युज गरेर भए पनि यो घटनाको चाहिँ के हो त पुण्यजीले भन्नुहुन्छ, त्यसमा मेरो आफ्नो भनाइ के हो हजुरलाई चाहनुहुन्छ भने त्यो पनि मैले भन्न सक्छु।
एकदमै पुण्यजी सुरुदेखि बोलिरहनु भएको छ कि यो घटनामा रञ्जना मैनाली जे भए पनि दुरुत्साहन गरेकै हुन् भन्नुहुन्छ तपाईँले। अहिले त सरसँगै हुनुहुन्छ, के छ तपाईँको प्रतिक्रियाहरू?
मैले काफी हदसम्म बोलेको छु र यो भाइरल पनि भएको छ, फेरि पनि म बोल्छु। एउटा अभियन्ता पनि हुँ, राजनीतिक कर्मी पनि हुँ। त्यस कारणले गर्दाखेरि मैले सफा सफा भाषामा भन्नुपर्दा हामी दुवै प्राज्ञिक व्यक्तित्व पनि हो। उहाँ इन्जिनियर हुनुहुन्छ, म एउटा PhD scholar हुँ। हामीले रेस्पोन्सिबल भोइस बोल्नुपर्छ। म तपाईँलाई प्रष्टाप्रष्टी भन्न चाहन्छु, एउटा मानिस कायर, पामर, लाछी, हुतिहारा भएर आत्महत्या गर्छ कि सामाजिक परिबन्धले विवश भएर गर्छ? एउटी पत्नी जसको नाम हो रञ्जना, प्रेमको भोको प्रेमको पर्खाइमा बसेको रविको फोटोहरू आफ्नी पत्नीको फेसबुक पेजबाट डिलिट गरिन्छ। नयाँ फोटो राख्नु त कता हो कता। अनि त्यसपछि ममतामयी आमाको काखमा अन्तिम सास फेरिरहेका आफ्ना पति रविलाई कुनै माया स्नेह देखाउँदिनन्, न स्पर्श गर्छिन् न केही गर्छिन्। एयरपोर्टमा ओर्लिएको रविलाई don't touch me, मलाई नछुनु भनेर रञ्जनाले भनेको कुरा, पुलिस बोलाइदिन्छु भनेको कुरा त भाइरल भएको छ। जोइ टिङ्ग्रेनी सही आफ्नी पत्नीलाई उनी प्राणभन्दा प्यारो गर्छन्। अब 50-60 लाख खन खन गनेर आफ्नो पत्नीलाई नर्स बनाउनको निम्ति ठुलो सेक्रिफाइस गरे रवि। एकदमै दरो खरो हृष्टपुष्ट ह्यान्डसम, केही गर्न चाहने आशावादी आयुष पाण्डे भन्ने एउटा युवा यहाँ आएका छन्। तपाईँहरूले नोटिस गर्नुभएको छ। तिनले भनेका छन् म निराश हुँदाखेरि जीवनमा भाइ चरेस खानु हरेस नखानु भनेका छन्। हुन त म हरेस र चरेस दुवै नखानु भन्छु।
हामी त्यता
मेरो कुरा प्रश्न के हो भने अहिले सम्मानित अदालतमा मुद्दा चलिरहेको छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। खबरदार, कसैलाई अन्याय गर्न पाइँदैन। म यो भन्छु, पेलपाल झेलझाल ठेलठालको यो गलत नीति कसैलाई पनि लागू गर्नु हुँदैन। चोरलाई चौतारोमा राखेर साधुलाई सुलीमा चढाउनु हुँदैन। मत्स्य न्यायको अन्त्य गर्नुपर्छ। र यो केसमा म तपाईँलाई भन्न चाहन्छु, म त इन्साफको पक्षमा छु। यदि इन्साफको तराजु ढल्कियो, कोल्टियो, न्यायाधीशहरू गान्धारीपट्टि खोल्दैनन्, असत्यको पक्षमा छन् र इन्साफ तेला बेला हुन्छ भने त्यतिखेर पीडितलाई न्याय नदिलाउँदासम्म हामीहरू, म पुण्य गौतम लगायत सबै मान्छेहरू चैनको निन्द्रा सुत्दैनौँ।
एउटा यो प्रश्न तेर्स्याउँदा पक्कै पनि धेरै दर्शकहरूले मलाई गाली गर्नुहुन्छ होला, तैपनि म यो क्वेसन सोध्न अलिकति बाध्य नै छु। धेरै दर्शकहरूले के भन्नुभएको छ भने पुण्य गौतम रविको घरमा जानुभयो तर रञ्जनाको घरमा जानु भएन, रञ्जनाको घरमा गएर त्यहाँ गएर नि वास्तविक भित्री कुराहरू बुझ्न सकिन्थ्यो भन्ने कुरो पनि आएको छ। तपाईँ चाहिँ किन नजानुभयो त्यहाँ?
त्यो प्रश्नलाई म अपमान गर्दिनँ। स्वाभाविक रूपमा यो जिज्ञासा आएको छ। हेर्नुहोस्, खुकुरीको चोट अचानकले जान्दछ। पहिला हाम्रो संस्कार पनि के हो भने मरो परेको घरमा पस्ने हो। रञ्जनाजी त्यो आफ्नो घर हो उहाँको, किन बस्नुहुन्न? उहाँको घर हो कि होइन? रविको घर भनेको उहाँको पनि घर हो। आफ्नो घरमा आफ्नो पतिको सम्मानको निम्ति, शोकको निम्ति बस्नुपर्छ कि पर्दैन? पहिलो कुरो म त रञ्जनाजीलाई रविको घरमा बसेको हेर्न चाहन्थेँ। त्यसपछि अर्को कुरा तपाईँले जहाँसम्म भन्नुभयो, हेर्नुहोस्, हेटौडा जाँदा मैले त्यो कोसिस गरेको हुँ, कसैसँग सम्पर्क हुन सकेन। मैले मिडिया मार्फत, सायद तपाईँहरूको मिडियाले पनि त्यो दृश्य खिचेर प्रसारण गरेको होला, मिडिया सामु अहिले बिस्तारै त्यो भिडियो पनि भाइरल भइरहेको छ। रञ्जनाजीलाई टेलिफोन गरेको छु, टेलिफोन गरेर केही कुरा बातचित गर्न खोजेको छु। निश्चित रूपमा जान्छु, भेट्छु, किनभने नेपाली नागरिक हो। म त रञ्जनाको पनि आमापट्टिको पनि होइन, रविको मामापट्टिको पनि होइन, तर म पीडितको आँसु पुस्न, पीडितको घाउमा मलमपट्टि लगाउन, सान्त्वना दिनको लागि पीडित पक्षलाई न्याय हुनुपर्छ भनेर बुलन्द आवाज गर्दै म चितवन पुगेको हुँ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने रञ्जना पनि रूपान्तरित भएर आउनुपर्छ। रत्नाकर ढाकु त यहाँ वाल्मीकि बन्छ भने रञ्जनाले पनि कन्फेसन्स गर्न सक्छिन्, उनको पनि जिन्दगी अँध्यारो होस् भनेर मैले भनेको छैन। तर कुरा के हो भने 50-60 लाख रुपियाँ पनि गुमाउनु अनि घर घडेरी सबै ब्याङ्कमा लिलाम हुने अवस्थामा चढ्नु, छोरा पनि नहुनु, बुहारी पनि नहुनु, रविको परिवार आज कति आक्रान्त छ तपाईँ आकलन गर्न सक्नुहुन्छ।
दिपेन्द्र सर, जस्तो रविको परिवारले आफ्नै बुहारीलाई बुहारीको कारणले गर्दा मेरो छोराले विष पिउन खान सफल भयो भन्ने कुरा आएको छ, तर यो तपाईँले पनि यो कुरा बुझिरहँदा
म उहाँकै क्वेसनलाई मैले रिफ्रेस गरेर म त्यो क्वेसनलाई आन्सर गर्न चाहन्छु है।
हजुर एकदम
नर्मली कसैको बुढी हो भने कसैको बुढा पनि हो। रञ्जना होइन, कसैको बुढी हो भने उहाँको पनि त कोही बुढा हो। म आज सेतो ड्रेसमा छु, मेरो बाबा हुनुहुन्न होइन। रविजीको मृत्यु भयो होइन, सबैलाई आफ्नो किसिमको एउटा टर्चर त हुनसक्छ, सक्छ कि सक्दैन? तर पुण्यजीलाई म के भन्छु भने माइन्ड नगर्नु होला, हामी न्यायाधीश होइन। म भन्दैछु तपाईँलाई, चितवन जिल्ला अदालतले, हेर्नुहोस् है, म प्रश्न भन्दैछु, क्यामेराहरू हजुर रेडी गर्नुहोस्, म राम्रोसँग भन्दैछु। चितवनको जिल्ला अदालतले योभन्दा पहिला एउटा घटना थियो हाम्रो रविजीको होइन, उहाँहरूले रवि लामिछानेजीको घटनामा चितवन जिल्लाले गरेको निर्णय चाहिँ सबै नेपालीलाई स्वागत हुने,
रवि लामिछानेजी,
त्यही न्यायालयले गरेको अर्को निर्णय चाहिँ स्वागत किन भएन, यो एउटा प्रश्न चिन्ह हो एक नम्बरमा। अर्को कुरा के हो भने जति बेला छोरा छ बुहारी छ, जति बेला छोरी छ ज्वाइँ पनि त छ नि, म कसैको ज्वाइँ पनि त हो नि, होइन र? त्यस कारणले गर्दा रञ्जना बहिनी जो छ उहाँको तर्फबाट बोल्दा रविजीको तर्फको मान्छे मसँग नरिसाउनु, किनभने म कानुनको पक्षमा हो, न्याय मैले दिने होइन, न्याय न्यायालयले दिने हो। न्यायालयले दिएको न्याय यदि नेपाली जनतालाई स्वीकार्य हुँदैन भने कारणसहित हामीले मिडियाबाट दबाब दिन सक्छौँ, तर अदालतमा चलेको मुद्दाको बारेमा दबाब दिन चाहिँ मिल्दैन। यो कुरा कन्ट्राडिक्ट हो कम्प्लिटली। यदि हामी यो तरिकाबाट दबाब दिन्छौँ भने कि हामी जज हुनु पर्यो, who is right and who is wrong हामीले थाहा पाउनु पर्यो, होइन भने हामीले एउटा हिम्मत के गर्नुपर्छ भने अदालतको निर्णय वेट गर्नुपर्छ। र जुन तरिकाबाट मैले यो मिडिया देखेँ, किनभने मैले मिडियै देखेन, मैले अहिले त टुरिज्म सेक्टरमा जान पर्ने, अहिले सामाजिक सञ्जालमा मेरो घरमा अहिले गएर बेलुका वाइफसँग बस्दा पनि यही ट्रेन्डिङ हुन्छ। यो इस्युलाई नेपाल सरकारले अविलम्ब, उहाँले भने जस्तो दुधको दुध पानीको पानी अविलम्ब गराउनु भएन भने सामाजिक स्तरमा यसले नकारात्मक भोलि सेन्सहरू आउन सक्छ। यो मेरो वार्निङ हो।
तपाईँको भन्नुको मतलब न्यायालयले न्याय दिने हो, न्यायालयले आफ्नो काम गरिरहेको अवस्थामा मिडिया लिएर जस्तै मान्यौँ तपाईँको एउटा प्रश्नमा पुण्य सर जस्ता मान्छेहरू विभिन्न व्यक्तित्वहरूले टिका टिप्पणी गर्नु आवश्यक छैन।
टिका टिप्पणी भनेको कहिलेकाहीँ कस्तो हुन्छ भने मिडियाले कोसँग बोल्ने भन्ने कुरा हुन्छ। एउटा उहाँ सामाजिक राजनैतिक विषय ज्ञान गर्नुभएको होइन, म पनि हामीसँगै छौँ। हजुरले राखेको प्रश्नमा मेरो पनि उहाँलाई एउटा रिक्वेस्ट के छ भने हामी ठिक छ जान पर्छ भने सरकारले यदि अनुमति दिन्छ भने सामाजिक विषयमा म यत्तिकै हिँड्नलाई मलाई त सरकारले अनुमति दिन पर्यो, किनभने हाम्रो दबावको कारणले न्यायालयले गर्ने न्याय त्यो पनि तलमाथि परिदिन सक्छ नि त। त्यसकारण तपाईँले जस्टिफाइड भोलि आन्सर त नपाउन सक्छ। जस्तो जुलुस लिएर जाने, बाहिर पुरै कालो झन्डा देखाउने, हाम्रो निर्दोष हो भन्ने, यो त हजुरको कानुनी प्रक्रियामाथि हामीले गर्न मिल्दैन। यो कुरा प्रष्ट बुझ्नुहोस्। एउटा अर्को कुरा चाहिँ के हो भने यदि दुवैतर्फको कुरा समाजमा, किनभने हामीले यो फेसबुकको लाइकबाट डिसिजन आउने त होइन होला, फेसबुकले यो गल्ती छ भनेर उहाँलाई लगेर कानुनको गर्ने त होइन होला, होइन? यसले जुन तरिकाबाट एउटा ब्याड म्यासेज समाजमा आउन सक्छ, यसको लागि भोलिको दिनमा जस्तो जुलुस आएर न्यायको इमिडिएट डिसिजन आउँछ भने भोलि त अर्कोले जुलुस लान सक्छ नि त। यसले कुन दिशामा हामी जाँदैछौँ भन्ने कुराको प्रश्न चिन्ह हो। र दुवैतर्फको यदि तपाईँले एनालाइसिस गर्नुहुन्छ भने दुवैतर्फको लागेर एनालाइसिस गर्नुहोस्। जुन तर्फको क्षति भएको छ भनेको आफ्नो छोरा छैन, त्यो तर्फबाट तपाईँलाई अलिकति एग्रेसन आउँछ होइन, एग्रेसिभ आन्सर्सहरू आउँछ, र जुन तर्फमा कोही छैन त्यो तर्फबाट पनि हजुरले बुझ्नुपर्छ भन्ने मेरो मान्यता छ।
एकदमै पुण्य, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यस्तो अब हेर्नुहोस्, मेरो त प्रष्ट मत छ। मेरो प्रष्टै मत के छ भने दिपेन्द्र सर तपाईँ ढुक्क हुनुहोस्, यस्तो फलामे छाती गरेको रञ्जना जस्तो एकदम कठोर छाती भएको महिलाले उनको जीवन उत्तरोत्तर प्रगतिमा जाओस्, तर रवि जस्तो संवेदनशील मान्छे, प्रेमी हृदयको अत्यन्तै इमान्दार सामाजिक छवि भएको असल मान्छे, समाजसेवीले मात्रै यस्तो खालको डिसिजन लिन सक्छ। तपाईँलाई एउटा कुरा म भनौँ, यस्ता मानिसहरू अरूलाई पीडा दिने होइन, परपीडक होइन, आत्मपीडक हुन्छ। त्यही भएर त रविले एक बारको जुनी समाप्त पारेका छन्, जहर खाएका छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि जुन केटी, जुन स्त्री आफ्नो पति मृत्युशैयामा अन्तिम अवस्थामा आमाको काखमा छटपटाइरहेका छन्, रञ्जना रञ्जना नाम जप्छन्, तैपनि छुन जाँदिनन्, स्पर्श गर्दिनन्, तिनले यस्तो अपत्य गर्छिन् भनेर तपाईँले कल्पना नगर्नुहोस्। अर्को कुरा म तपाईँलाई सफा सफा भन्न चाहन्छु, हेर्नुहोस्, हामी न्यायाधीश होइनौँ, म यसमा स्पष्ट छु, तर दुधको दुध पानीको पानी छुट्याउने भनेको न्यायाधीशले मात्रै होइन, हामीले पनि तथ्य र प्रमाणको आधारमा इन्साफ मर्नु हुँदैन, न्यायको तराजु ढल्किनु कोल्टिनु हुँदैन। तपाईँ पनि कतै कोल्टिनु हुँदैन है, तपाईँ पनि ढल्किनु हुँदैन, तपाईँले पनि आफ्नो डिग्निटी गुमाउनु हुँदैन। तपाईँले एउटा कुरा पढ्नु भएको छ, विलियम सेक्सपियरको नाटक रोमियो जुलिएटको रोमियो जस्तो, अथवा देवदास भन्ने चरित्र छ नि एउटा शरदचन्द्रको उपन्यास फिल्म पनि बनेको छ, त्यस्तो देवदास चरित्रको रवि जो अत्यन्तै इमान्दार थिए, उनले अपहत्या गरे, आत्महत्या गरे। मान्छेको कन्सर्न के हो भने अदालत हुन त त्यो परिवार, पीडित परिवारको सान्त्वना दिनको लागि, न्याय होस् भन्नको लागि हामी गएका हौँ। आत्महत्या दुरुत्साहन केस अन्तर्गत केस चलिरहेको बेला अहिले अन्तिम फैसला भएको छैन। हाइकोर्ट पनि जान सक्छौँ हामी, सर्वोच्च अदालत पनि जान सक्छौँ भनेका छन्।
यसको
गान्धारी पट्टी लगाउनु हुँदैन न्यायाधीशले।
परिवारले न्याय पाएन भने तपाईँ हाइकोर्टसम्म जाने सम्म च्यालेन्ज गर्नुहुन्छ।
म होइन
तपाईँले त घरमा गएर सपोर्ट गर्छु, साथ दिन्छु भनेर आइसक्नु।
ए बाबा, म हर हमेसा उत्पीडनमा परेका गरिबहरूको पक्षमा, इन्साफ नपाएकाहरूको पक्षमा, उत्पीडितहरूको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि म व्यक्तिको अनुहार हेर्दिनँ, एबिसिडी भन्दिनँ। मैले त अघि पनि तपाईँलाई भनिसकेँ, यहाँ दुखान्त मृत्यु भएको छ, तपाईँलाई थाहा छ। रविको दिदीले उताबाट फोन गरेर के भनेकी छिन् त्यो पनि तपाईँले याद गर्नुहोला। हुन त रिसमा कसैले पनि गीता पढ्दैन, त्यसपछि वेद पनि पढ्दैन। उनको दिदीले रञ्जनाको दिदीलाई थर्काउँदै भनेकी छिन्, अलिकति कठोर शब्द छ, मेरो भाइले त्यत्तिकै आत्महत्या गरेको होइन, स्लो पोइजन अर्थात् मन्द विष पनि त्यहाँ सेवन गराइएको छ भनेर भनेकी छिन्।
अब सुन्नुहोस्, अब म भन्छु होइन, हजुरले 20को कुरा गर्नुभयो, ठिक छ, that's fine. तर पुण्यजी, हजुरलाई मेरो सहयोग रहन्छ, कुरा बुझ्नु भने हजुर जानु पर्यो हेटौँडा, कुरा बुझ्नु भने जान्छु म पनि जाने, किन नजाने, जाने, हजुरले भन्नु म जाने।
हजुर, तपाईँ पनि जानु पर्यो। जाने कि नजाने तपाईँ? कहिले जाने?
अब अर्को कुरा सुन्नुहोस्, जुन 20को कुरा तपाईँले गर्नुभएको छ, तपाईँलाई पनि मैले भनौँ, त्यो 20 कहाँ किनेको तपाईँलाई थाहा छ आज?
हजुर हजुर, भन्नुहोस् न, मिडियाको सामु भन्नुहोस्,
म भन्दैछु, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत रहेको, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत रहेको डिपार्टमेन्टले त्यो 20 कहाँ किनेको, कसले किनेको भन्ने कुरा थाहा छ कि छैन?
भन्नुहोस्, तथ्य राख्नुहोस् मिडियाको सामु।
त्यसकारण मैले के भन्छु भने हाम्रो काम भनेको न्यायालयलाई समर्थन गर्ने हो।
तर न्यायालयले कहिलेकाहीँ गलत फैसला सुनाउन सक्छ, कानुनको तराजु ढल्किन्छ, कोल्टिन्छ, न्याय पनि बिक्छ। त्यस्तो अवस्थामा कन्टेम्प्ट अफ कोर्ट लाएर जेल जानुपर्छ भने पनि पुण्य गौतम तयार छ। म यति कुरा भन्न चाहन्छु कि यहाँ इन्साफ हुनु पर्यो, न्याय प्राप्त गर्नु पर्यो, सत्यको पक्षमा फैसला हुनु पर्यो। चोर र चौतारो साधुलाई सुलीमा झाँक्ने मत्स्य न्यायको अन्त्य।
अब तर यति कुरा धेरै दर्शकहरूले, धेरै मिडियाहरूले र हामी सामाजिक अभियन्ता जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्ने, रञ्जनाको घरमा अहिले के भइरहेको छ, रञ्जनालाई के बितिरहेको छ, सबै
एक्ज्याक्टली। सुन्नुहोस् है, म हजुरलाई सुन्नुहोस्, मलाई दिनुहोस्, म हजुरलाई प्रश्न कुरा भन्छु। मेरो कुराबाट कसैले पनि मलाई आलोचना गर्न पर्दैन, किनभने मलाई दुवै साइडप्रति मेरो रेस्पेक्ट छ। जो रवि साइड छ उहाँ हुनुहुन्न, उहाँको लागि मेरो अझै श्रद्धाञ्जली छ, सहानुभूति छ। उहाँको फ्यामिलीमा तपाईँ जानुहोस्, जानुभएको छ, जानुहोस्, गर्नुहोस्।
शोक संवेदना व्यक्त गरौँ।
तर मेरो एउटा कन्सर्न के हो भने नागरिक दुवैतिरको हो, कुरा बुझ्नु भने Ranju side Bharat, Rabi side Nepal होइन। Ranju side Nepal, Rabi side China, whatever it is.
Ranjana,
हामी दुईटा देशको नागरिक होइन। कसैलाई काखा कसैलाई पाखा कसैले गर्न मिल्दैन, एउटा कुरा। तर समाजमा जुन तरिकाबाट यो भाइरल भएको विषय छ, यसलाई नेपाल सरकारले, मेरो रिक्वेस्ट के हो भने नेपाल सरकारले 3 महिनापछि यसको न्याय हुन्छ, अर्थात् 3 महिनापछि अदालतले यसको डिसिजन दिन्छ भने अविलम्ब यसको डिसिजन दिनु पर्यो।
यस, यो कुरा ठिक छ।
कुरा बुझ्नु पर्यो।
डिसिजन फास्ट ट्र्याकबाट हुनु पर्यो।
एक्ज्याक्टली। मेरो कुरा के हो भने यो डिसिजन नेपाल सरकारले अविलम्ब दिनको लागि के के गर्नुपर्छ त्यो काम चाहिँ गर्नुपर्छ। त्यसपछि के हुन्छ भने समाजमा जुन तरिकाबाट जस्तो वान साइडको गर्दाखेरि भोलि म नराम्रो तपाईँ नराम्रो हुन सक्छ।
एउटा कुरा हामीले रञ्जनाको परिवारलाई पनि हामीले सोधेका थियौँ, तपाईँको कुराहरू पनि राख्छौँ हामी, हाम्रो मिडिया मार्फत तपाईँहरूको कुरा पनि राख्छौँ भन्दा उहाँहरूले हामीसँग बोल्न चाहिँ चाहनु भएन। हामी पनि जान नखोजा चाहिँ होइन सर, होइन। तर जुन तपाईँले भन्नुभयो एउटा रविको परिवार पीडित नै हो, तर रञ्जना अहिले भित्र रुमभित्र बसेर के गरिरहनु भएको छ? बाहिर फेसबुकका वालहरू, युट्युबका वालहरू हेर्दा रञ्जनालाई कसैले पनि साथ र समर्थन दिनुभएको छैन।
सुन्नु है, म तपाईँलाई के भन्छु भने को पीडित हो, को के हो।
यद्यपि उहाँ पीडित,
दिपेन्द्र कँडेल इन्जिनियर भनिन्छ हैन, म पब्लिक इनोभेटर हो। जबसम्म अदालतले निर्णय गर्दैन नि तबसम्म म कसैको साइड लिन सक्दिनँ। कुरा बुझ्नु भने त्यो गलत काम हो।
हजुर
यसरी हामी समाजलाई अगाडि बढाउँदै गयौँ भने भोलिको दिनमा हामीले कुन समाज निर्माण गर्छौँ? बरु नेपाल सरकारलाई हामीले एउटा रिक्वेस्ट के गर्न जरुरी छ भने यो घटनाको सत्य तथ्य छिटो गरिदिनु भयो भने हामीले दुईतर्फको विश्लेषण गर्दा हजुरले एकतर्फ गर्नुभयो, मैले एकतर्फ गरेँ, हजुरले एकतर्फ, हामी बिचमै किन कुरा बुझ्नुहुन्छ नि तपाईँहरूले। त्यसकारण यो मिडियालाई मैले के रिक्वेस्ट गर्छु भने नेपाल सरकारलाई गएर रिक्वेस्ट गर्ने ताकि यो घटनाको छिनोफानो अविलम्ब होस्। यो चाहिँ मेरो चाहिँ रिक्वेस्ट हो। तर वान साइड भएर अर्को एकजनालाई तपाईँहरूले अथवा
ए सर, वान साइड भएको छैन है, टु साइड बाइल्याटरल कुरा आइरहेको छ नि। फेरि तपाईँले यो कुरा हेक्का राख्नु होला इन्जिनियर साहब, तपाईँ विश्लेषक पनि हुनुहुन्छ। वाइट बडी मात्रै तपाईँको कन्सर्न होइन, सोसियल इस्युमा पनि तपाईँले इन्टरप्रिटेसन गरिरहेको मैले सुनेको छु। हेर्नुहोस्, तपाईँको कुरा च्वाट्ट काटेको होइन, सुर्ती बटारिए जस्तो अडबाङ्गो तर्क यहाँ नगरौँ। म तपाईँलाई यति मात्रै भन्छु, अनुरोध गर्छु, हेर्नुहोस्, म त्यो घरमा जाँदा अलिकति म भावुक भएँ है, म भावविह्वल पनि हुन सक्छु। मलाई अचानक हृदयमा गाँठो परेर आउँछ। मिडियाका साथीहरूले पनि त्यसलाई भिजुअलाइज गर्नुभएको छ, साक्षी हुनुहुन्छ उहाँहरू। ती ममतामयी आमा डाको छोडेर रुनुभयो, पिताजी पनि, रवि रुवालीजीको पिताजी पनि डाको छोडेर रुनुभयो। हेर्नुहोस्, खुकुरीको चोट अचानकलाई जान्दछ, आफ्नो कलकलाउँदो छोरो गुमाउनुको पीडा। मैले त उहिले पढेको थिएँ मिखाइल सोलोखोभको एउटा दोन कथा, the quiet force दोन, तपाईँले पनि पढ्नु भएको छ। नोबल पुरस्कार विजेता मिखाइल सोलोखोभको त्यो कथामा वर्णित पात्र जसले पिता माता जसले आफ्नो बुढेसकालको सहारा जस्तो सन्तान गुमाउँदा कति पीडा हुन्छ, 10,000 भोल्टको करेन्ट लाए जस्तो अनुभूति हुन्छ। मैले तपाईँलाई अन्तिममा मेरो यो आक्रोशको ज्वालामुखी पख्नु न, तपाईँ पालो नबुझ्नु sir, be cool, you should try to understand me sir.
अन्तिम सुन्नुहोस् है, तपाईँ कुल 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 हुनुहोस्, cool कुल कुल हुनुहोस्, कुल हुनुहोस्, कुल हुनुहोस्, कुल। तपाईँ त्यहाँ पुग्नु भएको छ, तपाईँले देख्नु भएको छ होइन?
सुन्नुहोस्, सुन्नु न सर, म आफ्नो कुरा राख्दैछु। मेरो यो आक्रोशको ज्वालामुखी पनि हुनसक्छ अलिकति, के भने निर्दोष मान्छे हाडे ओखर जस्तो चरित्र छ। म भित्र बाहिर दुईटा डम्फु बजाउँदिनँ, भित्र जे हो बाहिर त्यही एक्लो बृहस्पति झुटो भए पनि सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हरदम वकालत गर्छु। तपाईँ पनि सायद पब्लिक इनोभेटर भएर सत्यको पक्षमा तपाईँले हरदम आवाज बुलन्द गर्नुपर्छ, म यो मान्यता राख्छु। हेर्नुहोस्, मैले रविजीको पिताजीसँग, माताजीसँग, त्यो परिवारसँग, गाउँलेसँग 16-17 घन्टा बिताएँ। म रञ्जनाको परिवारको सूत्रले पनि मसँग फोन गरेको छ। म तपाईँहरूको अगाडि लाइभ गर्न पनि तयार छु। जाउँ, हिँड्नुहोस्, सबै क्यामेराहरू तयार गर्नुहोस्। तपाईँ जाने कि नजाने?
जाने किन?
जाउँ, लाइभ गरौँ। रञ्जनाजी, तपाईँले आफ्नो रवि तपाईँको पतिको घर सम्हालेर बस्नुपर्छ कि पर्दैन? आउनुहोस्, फेस गर्नुहोस्, मिडिया फेस गर्नुहोस्, सबैसँग फेस गर्नुहोस्। तर तपाईँ त्यसरी भाग्न पाउनुहुन्न। तपाईँले आफ्नो पतिलाई जुन खालको व्यवहार दिनुभएको छ, तपाईँको प्रेम नपाएको हुनाले रविको पिताजीले के भन्नुभयो भने, मेरो छोरो, मेरो सम्पत्ति सारा गए पनि मेरो छोरोको एउटै चाहना थियो। हेर्नुहोस्, खल्तीमा 100 रुपियाँ हुँदाखेरि पनि बरु आफू नखाने 1000 हुँदा पनि यो मेरो पत्नीको लागि भन्नुहुन्थ्यो रे। त्यति धेरै माया गर्ने पति, त्यही माया प्रेम नपाएको हुनाले, हुन त इमोसनल हुनुभयो, त्यसरी उहाँले जिन्दगी खेर फ्याँक्नु हुँदैन थियो, मेरो पनि भनाइ हो। तर त्यो माया प्रेममा भड्किएको हुनाले पख्नुहोस्, आज हालत तपाईँलाई थाहा छ, त्यो घर जग्गा अमूल्य सम्पत्ति त्यहाँ लिलाम भयो भने त्यसको जिम्मेवार को? त्यो परिवार बर्बाद भएको छ, त्यो एङ्गल हेरेका छौँ। ठिक छ, रञ्जनाको पनि भलाइ होस्, म शुभकामना दिन्छु। तर एउटा कुरा, त्यसको पछाडि को छ पर्दाभित्र? त्यो अस्ट्रेलियामा लिभिङ टुगेदर जस्ता कुराहरू पनि आएका छन्। म तथ्य प्रमाण बिना बोल्दिनँ। त्यो व्यक्ति को हो जसले रञ्जनाको जिन्दगी बर्बाद पारेको छ, रविको जिन्दगी बर्बाद पारेको छ? पर्दाभित्र पारिवारिक सूत्रभित्रकै कुनै मान्छे हुनुपर्छ, भिलेन खेलेको छ, त्यसको कठालो समाउनुपर्छ, करापज्याप बनाउनुपर्छ।
जस्तो रविले आत्महत्या गर्दा रञ्जनाले बाध्य बनाउनु भयो या उहाँले चाहिँ आफ्नो माया पाउन नसक्नु, के लाग्छ तपाईँलाई?
सुन्नुहोस्, म त्यो कुरा विश्लेषण गर्दिनँ। मेरो प्रश्न कुरा तपाईँले सुन्नुहोस् होइन। मेरो प्रश्न कुरा के हो भने उहाँको जस्तो आवाज बुलन्द गर्ने, ठिक छ, सबैले गर्नुपर्छ। तर मेरो कन्सर्न के छ भने जो रविजीको फ्यामिली ड्याडी मम्मी हुनुहुन्छ नि, कुरा बुझ्नु भने ड्याडी मम्मीलाई कति टर्चर परिरहेछ अहिले, दुइटै साइडमा टर्चर छ कि, मेरो कुरा चाहिँ त्यो हो। त्यसकारण मेरो रिक्वेस्ट के हो भने पीडा कसैलाई नहोस्, पीडा कसैलाई नहुनको लागि सोसल मिडियाले गर्ने के भन्दा यसको निर्णय अविलम्ब न्यायालयले गरिदियोस् भन्ने मेरो इच्छा हो।
पीडा कसैलाई नहोस्, बस निर्णय न्यायालयले फास्ट ट्र्याकमा गरोस्।
सुन्नुहोस्, एक्ज्याक्टली मेरो कन्सर्न के हो भने को साइड के हो त्यो।
ठिक छ, तपाईँले यही भोइस क्यामेरामा बुलन्द गर्नुहोस् अदालतको विषयमा।
ल ठिक छ, अदालतको विषयमा मेरो सबै नेपाल सरकार अदालत सबैमा, तपाईँहरू सोसल मिडियामा बस्ने सबैमा मेरो एउटा रिक्वेस्ट के हो भने जसको छोरा रहेन त्यो फ्यामिलीमा नि प्रब्लम छ, जसलाई ब्लेम गराइएको छ त्यहाँ पनि प्रब्लम छ, ठिक छ। यो दुवैजनालाई ब्यालेन्स गर्नको लागि नेपाल सरकारले अविलम्ब यो घटनालाई निर्णयमा पुर्याउनु पर्छ भन्ने मेरो प्रमुख मान्यता।
पर्छ। न्यायालयका न्यायाधीश भनेको मङ्गल ग्रहबाट आएका एलियन होइनन्, उनीहरू भनेका यही समाजका उत्पादन हुन्।
अब सुन्नुहोस्, न्यायालयलाई रेस्पेक्ट गर्नु पर्छ, उहाँहरूको डिसिजन आउनु पर्यो, एज सुन एज पोसिबल बाहिर आयो भने यो घटनाले अलिकति विश्राम लिन्छ भन्ने मेरो मान्यता छ। अरू केही भन्न छ भने भन्नुहोस्।
होइन, ठिक छ, अब सबै कुराहरू आइसकेको छ, यति मात्रै हो कि
यदि अब हामी दुवैजना जान सक्नुहुन्छ तपाईँ रञ्जनाको घर?
मलाई जानलाई केही पनि छैन। नर्मली अब म सिभिल एभिएसन कामहरू गरिरहेको हुन्छु होइन, मलाई जानलाई त्यस्तो केही पनि छैन। तर म दुई साइडमा दुवै साइडलाई रेस्पेक्ट गरेर हामीले कुरा गर्नुपर्छ। दुवै साइडलाई रेस्पेक्ट गरेर कसैको कमजोरी, एउटा न एउटाको त कमजोरी छ, एउटाको त कमजोरी छ, तर म त होइन यसको कमजोरी छ भनेर देखाउने त न्यायाधीश हो। न्यायाधीशले देखाएको डिसिजन तपाईँलाई मन पर्दैन, त्यसको बारेमा म चाहिँ विश्लेषण गर्न सक्छु, मेरो एउटा एनालाइसिस छ। तर त्यहाँ को के हो भन्ने मेरो पनि त एनालाइसिस छ नि, छैन र?
ल यसो गरौँ, अन the spot फैसला त अन the spot भएरै छाड्छ सर।
अब सुन्नुहोस् न, सुन्नुहोस् यार, हजुरसँग यस्तो गर्नुपर्छ, मजा आउँछ।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँले यहाँबाट रञ्जना मैनालीजीलाई फोन गर्नुहोस्।
सुन्नुहोस्, अब सुन्नुहोस्, सुन्नुहोस्, ल सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् यार,
म अहिले मैले फोन गरेँ लागेन, तपाईँले कहिले भेट्ने त्यो तय गर्नुहोस्। तपाईँ चितवन पनि जानुहोस्, तपाईँ रवि रुवालीको पिताजीसँग पनि भेट्नुहोस्, सँगै जाउँ चितवन, हेटौँडा पनि जाउँ।
सुन्नुहोस्। हजुरलाई एउटा कुरा, एउटा घटना म दिन्छु तपाईँलाई।
ल
योभन्दा पहिलाको घटना, चितवनको घटनामा सबैले आफ्नो विश्लेषण गर्छ हेर्नुहोस्, तर सबैले बोल्न पर्छ भन्ने जरुरी छैन। सबै नेपाली एउटा देख्ने बुझ्ने जान्ने भएको छ। तपाईँको भिडियो आएपछि यसको गल्ती हो यसको गल्ती होइन सबैले भनेको छ, तर कसैले एक्सप्रेस गर्दैन। किन गर्दैन भन्दा धेरै मान्छेले अदालतको डिसिजनलाई वेट गर्छ। अदालतको डिसिजनलाई वेट गर्नको लागि यदि हामीसँग क्षमता छैन भने नेपाल सरकारलाई के भन्नु पर्यो, रिक्वेस्ट गरेर एज सुन एज पोसिबल यसको डिसिजन दिनुहोस्।
तपाईँलाई दुईटा कुरा सोधौँ।
सोध्नुहोस्।
अदालतका न्यायाधीशहरू भनेको गान्धारीले जस्तो पट्टी बाँध्ने 21औं शताब्दीका अन्धा त होइनन् नि, हेर्न बोल्न सक्छन्। समाजमा के भइरहेको छ, उत्पीडितहरूको पक्षमा उहाँहरू लाग्नुपर्छ कि पर्दैन? उहाँहरू एलियन हो, मङ्गल ग्रहबाट आएको?
म एउटा कुरा हजुरलाई यसले अप्ठ्यारो नपारोस्, एउटा कुरा चाहिँ म भन्न चाहन्छु। त्यही न्यायालयले हिजो गरेको डिसिजन हामीले मान्छौँ, त्यही न्यायालयले आज गरेको डिसिजन हामीले मान्नुपर्छ।
अन्तिम फैसला गरेको छैन दुवै केसमा।
त्यो वेट गर्नुपर्छ पुण्यजी, we have to wait.
Wait and see, watch and see. ल हजुर,
सुन्नुहोस् न पुण्यजी, हामीले वेट गर्नुपर्छ। त्यो वेट गरिसकेपछि हामी डिबेट गर्न सक्छौँ।
यसो गरौँ, तपाईँले अहिले यदि म पनि कुराकानी गर्छु रञ्जनाजीलाई, यहाँ मसँग फोन छ, तपाईँले फोन गर्नुहोस्।
मैले रञ्जनाजीलाई फोन गर्न सक्दिनँ, मैले फोन गरेँ भने दुवैतिरलाई फोन गर्ने हो, रञ्जनाजीलाई मात्र मैले फोन गर्ने होइन। तर अदालतको डिसिजनलाई दिपेन्द्र कण्डेलले चाहिँ वेट गर्छ।
ओके, यता हेर्नु न, आफ्नो पतिलाई परमेश्वर मान्नेले आफ्नो पति अन्तिम सास गनिरहेको बेला रञ्जना रञ्जना भनेको बेलामा त उनी त्यहाँ माया गर्दिनन्, सुमसुमेमा जाँदिनन् भने उनी जस्तो एउटा फलामे हृदय भएको मान्छेले म त पत्याउनै सक्दिनँ।
अदालतको डिसिजन त वेट गर्न सक्नु पर्यो नि पुण्यजी।
समय र संवादको लागि दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।